ड्रोन क्र्यास भयो। ड्रोन हेर्नुहुन्छ भने you can C, look होइन, फ्रन्ट केही छैन होइन, तपाईँलाई पुरै फुटिरहेछ। जिन्दगीमा नो टेन्सन के गाइस, नो टेन्सन। योभन्दा राम्रो बाटो कहाँ खोज्नु त होइन। आहा आहा राम्रो। गुड आफ्टरनुन फ्रम रौतामाई पोखरी। दिउँसोको ठ्याक्क 1 बजे गाइज होइन। एन्ड अब हामी तपाईँलाई यो रौतामाईबाट तल रानीबास झर्छौँ होइन। रानीबास भनेको तपाईँलाई गाईघाटदेखि गाईघाट टु दिक्तेल सडक खण्डमा पर्छ। अनि अब हामी यहाँ तपाईँलाई 1 1:30सम्म हामी त्यहाँ झऱ्यौँ भने 1:30बाट हामी दिक्तेलतिर राइड गर्छौँ। एन्ड हामी होपफुल्ली बेलुका 5-4 घन्टामा त्यहाँबाट दिक्तेल पुग्छौँ होला। 4 घन्टामा हामी दिक्तेल पुग्यौँ भने पनि तपाईँले 1 2 3 4 5 अथवा म 6 बजे हामी दिक्तेल पुग्ने आजको हाम्रो प्लान छ। So far Himalayan doing good job. Diktel राति पुगिन्छ भन्ने त मलाई टेन्सन छैन। टेन्सन भनेको चाहिँ पेट्रोलले साथ नदेला कि भन्ने टेन्सन छ। हामी 1 बजेर 16 मिनटमा रौतामाईबाट लागियो दिक्तेल लाग्दैछौँ अब है त गाइज। स्टार्ट गरियो जर्नी। बाटो राम्रो छ, किन भन्दा घाम लागिरहेछ। बाटो नराम्रो छ तर जस हिलो चाहिँ भएको छैन। अब यहाँबाट हामीले एप्रोक्सिमेटली 15 किलोमिटर डाउन हिल छ अप टु रानीबास। यो क्षेत्रलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि चाहिँ एकदम द्रुत गतिमा चाहिँ जताततै होइन तपाईँलाई कामहरू भइराखेको छ। खुसीको कुरो। उतापट्टिबाट बस पनि आयो जस्तो लागिरहेछ मलाई। लजा कस्तो आमा कस्तो बाटो पनि जाँदो रहेछ यार, यहाँबाट गयो अरे। हेर पहाडको गाडीमा त कस्तो भिडा भिड छ नि। सरकारले एउटा सिटमा एकजना मात्र बस भनेर भनेको होइन। म जाउँ हामी अह परेवालाई बचाए। रानीबास झऱ्यौँ होइन। रानीबासदेखि यता साउनेबाट हामी अघिल्लो भ्लगमा आएको। अब यहाँबाट हामी यता दिक्तेल लाग्छौँ गाइस है। यहाँबाट दिक्तेल कति किलोमिटर छ भन्ने त थाहा भए त हुन्थ्यो। जस बाटो अब ठुलो छ, यही बाटो हो। अहिले जस्तो बाटो छैन जुन हामी माथिबाट झर्दाको बाटो थियो नि, एकदमै रौतामाईबाट झर्ने। So welcome back, welcome back होइन, welcome guys. यो चाहिँ गाईघाट टु युके दिक्तेल, उत्तर खोटाङ दिक्तेल सडक खण्ड। दुईवटा बसहरू दाजुभाइ भएर कुरा गरिराखेको छ। यो रसुवाबाट आएको रहेछ। गुरु जिन्दगीको गरेर एकपटक हामी साउनेबाट हिँड्दै हिँड्दै रसुवा गएको थियौँ, दुई पटक होला। हामी दुई पटक गाउँ जाँदाखेरि त्यति बेला गाईघाटसम्म गाडी आएको थियो है गाइस। अनि गाईघाटबाट चाहिँ हामी उता इटहरीबाट गाईघाट आयो, अनि गाईघाटबाट चाहिँ ट्र्याक्टर चढेर साउने, साउनेबाट आफ्नो झोलो टुङ्गो बोकेर रसुवा, अनि रसुवाबाट हिँड्दै हिँड्दै रसुवा, त्यहाँबाट त अब हिँड्दै हिँड्दै भनौँ न, साउनेबाट त हिँड्दै हिँड्दै घरैसम्म 2 दिन लाग्थ्यो गाइस घर पुग्न। यता बाटो वान वे मात्र छ। ओके, यो साइडमा भिड छ होइन, भेरी गुड। अब चाहिँ गियर एकमा गएर बिस्तारै जाउँ, अघि जस्तो सिक्की सुई होइन नहिँडौँ। Right right match, don't look right side, भिरतिर firmly. यस्तो अवस्थामा ह्यान्डल बिस्तारै पक्र्ने क्या, जता जानु खोज्छ त्यतै। अरे रे दामी कुन पुल भन्दो रहेछ, यस्ता खालको पुल त मलाई दामी लाग्छ। So let's go guys.
ओके, यहाँ अलिकति इङ्ग्लिस बाटो रहेछ। ओहो, बर्खामा त यस्तो पहिरो जान्छ यो ठाउँ त, डेन्जर, अति डेन्जर। है, आज मैले राइडिङ बुट्स लाएर नआएको भए त अति बिजोक हुने रहेछ। कमसेकम राइडिङ बुट्स लाएर आएर दामी भइराखेको छ क्या। पानी हिलोसँग त डराउनु परेको छैन एटलिस्ट। कस्तो डेन्जर रहेछ। आमामामा, यार। कस्तो डेन्जर के। Totally devastated guys, I don't have any words to explain होइन, के एक्सप्लेन गर्नु। सो लकिली मैले ड्रोन चाहिँ भेटाएँ होइन, तर ड्रोन क्र्यास भयो यार, ड्रोन क्र्यास भयो। ड्रोन हेर्नुहुन्छ भने you can C, look होइन, फ्रन्ट केही छैन होइन, तपाईँलाई पुरै फुटिरहेछ। एन्ड लुक एट this होइन, ओहो हो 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 हो, हाम्रो यता मेरो ड्रोन क्र्यास भएको, उता ब्रदरहरूको फेरि बाइक क्र्यास भएछ। ल ल, सो अति दिक्क लागिरहेछ गाइज, के गर्ने के नगर्ने होइन, एकदमै एकदमै रिस उठिराखेको छ। लुक, यही कोसीको भिडियो खिच्ने हुँदा त ड्रोन खिच्ने क्र्यास गरायो त यार। बर्खामा त यो खोला त पुरै बनाएर रहेछ। ए जुम ड्याङ कि ड्याङ यार, के चेक जाँच गरिरहनु त। बाटो त लास्टै छ यार, यस्तो पनि बाटो भन्नु होइन। Look at this guys. भित्रै भित्र लाग्दा यार केटाहरूले गर्दाखेरि। बाटो त लास्टै इङ्ग्लिस रहेछ यार गाइस। फेट आज त सबै इङ्ग्लिस भयो क्या, ड्रोन पनि इङ्ग्लिस भयो। अब सलक्क चुपचाप, अब कतै दैन भयो ड्रोनको। आमामामा। बस चाहिँ कसरी पुग्छ क्या, यस्तो बाटो छ। अघि आउँदैन बस यही बाटोबाट त आएको होला, छक्क पर्छु म। अलिकति दायाँ बायाँ भयो भने सिधै कोसीमा। Welcome to Rasuwa guys है, के हो रसुवा। पुल कताबाट जाने हो साथी? यहाँबाट। ल हामी झोलुङ्गे पुल तर्दैछौँ है, जिन्दगीको गोरेटोमा खच्चड। हामी पहिले यही घरमा बास बसेको थियौँ क्या, यही घरमा। अलिकति खाजा खानु पर्थ्यो। रौतामाई गाउँपालिकै पर्दो रहेछ यता पनि। डर्के आगे जित गाइज, म चाहिँ रसुवामा आइपुगेको छु। यहाँ पुल छ, गाउँ अनि यता घर र गाईघाट गर्दाखेरि इटहरी गर्दाखेरि यो पुल तरेर पहिले हामी यता बास बस्थ्यौँ क्या दाइ, धेरै अगाडि। अब तपाईँहरू त हुनुहुन्थ्यो हुनुहुन्न थियो, पहिलेबाटै बस्नुभयो कि तपाईँहरू पछि आउनुभएको त?
हामी यतैकै नजिकै हो।
नजिकै हो। यो नखाइकन त त्यो पुल तर्ने आँट आएन नि, त्यहाँ पुलमा त ओह्रालो रहेछ नि त।
त्यहाँ फर्केर आउनुभएको त्यहाँ पुगेर?
पुलमा बाइक राखिरहेको छु अनि एक चिसो खाएर चाहिँ जोसमा हालिदिनु पऱ्यो भनेर। पारीबाट त अलिक बाटो राम्रो होला।
माथि पुगिसकेपछि।
माथि पुगिसकेपछि।
ल म निस्केँ दाइ, अब फेरि ढिलो हुन्छ, फेरि बस्यो भने बसे बसे गर्छु।
जाने हो पारी?
अँ म अगाडि गएँ त।
ल तपाईँहरूलाई सुन, ठुलै रहेछ पुल। आहा, जिन्दगीको गोरेटोमा 15 वर्ष पछाडि तरेको पुल, दामी मजा आयो गाइस। अरे रे हो रसुवाको पुल, हट, यो पुल जस्तो पुल चाहिँ फेरि टास्टै हुन्छ नि, फर्किन्छ नि। कस्तो हल्लेको आमा, गुड। जिन्दगीको गोरेटोमा झरे पनि धेरै भयो, मरिएला त होइन, अरू त के गर्नु सक्यो, के हुन्छ होला र। त्यही भएर जिन्दगीमा नो टेन्सन के गाइस, नो टेन्सन। त्यस्तै हो जिन्दगीको गोरेटोमा। अब हामी लाग्छौँ, ब्याग ठोकिन्छ कि पछाडिको फेरि। धन्यवाद हजुर। आइ हट अरे काना यार, ल आमा यता पो रहेछ त, म त झन्डै उता गएको हेरेर। योभन्दा राम्रो बाटो कहाँ खोज्नु त होइन। आहा आहा राम्रो दामी। 400 सिसी कराएको कत्रो आमामा। हट मामफुली। खोटे गाउँपालिका हामीले कटेर हामी त अहिले त दिप्रुङ चुइचुमा गाउँपालिकातिर पो लाग्न थालिसकेका छौँ यार। दिप्रुङ चुइचुमाको फेदी फेदी म हिँड्दैछु। एन्ड यो साप्सु खोला हो, हाम्रो घर रतनशाहको मुनिको खोला हो यो खोला होला हो नै। सो हामी यो चाहिँ तर्नुपर्छ क्या साप्सु खोला होइन। Let's see के हुन्छ। साप्सु खोला पुल यस दिप्रुङ चुइचुमा गाउँपालिका सकियो भ्रमण गर्नुभएकोमा। यो कहिले रोड बनिसक्छ यार, यहाँ कहिले पिच बनिसक्छ। यो हेर्नु त ल कस्तो राम्रो ठाउँ छ यो। ल यो यहाँ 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 हेर्नुहोस् तल दायाँ बायाँ तपाईँलाई सबै यो पर्यटकीय दृष्टिकोणले होइन, यो ठाउँमा राम्रो ट्रान्सपोर्टेसन चाहिँ तपाईँलाई चिल्लो रोड पुऱ्याउन सकियो भने त आमा। मैले सनस्क्रिन ल्याउनै बिर्सेको थिएँ, किन सनस्क्रिन चाहियो र यहाँ यति धेरै क्रिम रहेछ आमा, पाउडर माला। यहाँबाट दिक्तेल कति टाइम लाग्ला अब? दिक्तेल त म छिरिसकेँ, दिक्तेल नगरपालिका त त्यो तल मैले बोर्डमा हेरेको, तर नगरपालिका छिर्ने बाटो त नि फेरि इङ्ग्लिस रहेछ। हट हट धुलो त के थियो यार, भन्नै पर्दैन। अनि टेम्परेचर एकदमै ड्रप भइरहेछ, जाडो महसुस मैले गर्न थालिसकेँ म आफैले पनि। यहाँ तपाईँले हाम्रो बाइकको इन्जिन नै तापक्रममै 40 डिग्री सेन्टिग्रेडबाट अहिले 32 डिग्री सेन्टिग्रेडमा झरिसक्यो होइन। यति साह्रो म बटारेको बटारेकै छु र पनि इन्जिनको टेम्परेचर डाउन भएको भएकै छ। That means एकदमै चिसो छ कि इन्भाइरोमेन्ट। हामीले चाहिँ एकदम तपाईँलाई पिच बाटो भेट्यौँ। धेरैले बाइक धोइरहेछ यहाँ, हामी चाहिँ नधुौँ होइन, हाम्रो चाहिँ लगेज छ। वा आमामा सही आनन्द आयो यार। यार जिन्दगीको गोरेटोमा छु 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 31 डिग्री सेन्टिग्रेडमा झरिसक्यो यार बाइकको टेम्परेचर त इन्जिनको। Welcome to Nunthala. Nunthala चाहिँ हाम्रो प्यारो डम्बर ब्रदरको घर हो।
अनि मेरो आँखा चाहिँ जति बेला पनि यही गइरहेको छ कि 27 डिग्री सेन्टिग्रेडमा झरिसक्यो यार। यस्तो भोक लागिरहेको थियो होइन, यसो सम्झेको त मैले दुईवटा स्निकर्स र दुईवटा किटक्याट बोकिरहेको थिएँ क्या घरबाट। किन भन्दा सुगरले भोक लागेको बेलामा कस्तो राम्रो काम गर्छ, ग्लुकोज पाइन्छ। अनि ठ्याक्क सम्झेर एउटा स्निकर र पानी पनि बिहानबाट बोकेको तातो रहेछ अलिकति थर्मसमा, अनि खाएँ, आनन्द आयो होइन। एउटा मात्र खाएँ, भोक त लागिरहेछ, सबै खाइदियो जस्तो लागिरहेछ होइन, तर फारो गर्नुपर्छ यार। यस्तो ठाउँतिर आइरहेको छु, घरभन्दा धेरै टाढा हुन त यता पनि यो त झन् आफ्नै ठाउँ हुन त हो। दिक्तेल बजार के लेखिरहेछ, टेम्परेचर के लेखिरहेछ, कतिदेखि कति बेलासम्म हिँड्न नपाइने के लेखिरहेको थियो। दिक्तेल बजार छिर्दैछु म है। एन्ड यहाँ चेकिङ हुँदो रहेछ।
कहाँदेखि आउनु हो?
म इटहरीबाट आएको सर।
यता
यता मेरो भोलि कार्यालयमा सानो काम छ।
छ नि?
छ सर, एकदम छ सर। हुन्छ, thank you sir. दिक्तेलको रत्न पार्कमा चेकिङमा परिरहेको छु अहिले चाहिँ। जुत्ता नफुकालिकन इन्ट्री निषेध। यो मेरो घर हो आजको लागि अथवा एक दुई दिनसम्मको लागि हुनसक्छ। यो मेरो घर होइन, मेरो वासस्थान। हामी इन्टर करते हैं। कुन खाटमा सुतौँ? Welcome back once again guys. यो मेरो छोटो सानो घरमा फर फ्यु डेज, आजको रात मात्र पनि हुनसक्छ, भोलि पर्सि निपर्सिलाई पनि हुनसक्छ होइन। अब के हुँदो रहेछ, कहाँ घुमिँदो रहेछ, कस्तो खालको प्लान बन्दो रहेछ, कस्तो खालको काम हुँदो रहेछ त्यो हेरेर। सो ब्युटिफुल नगरी दिक्तेलमा छु अनि दिक्तेलको होटल, एउटा होटलमा छु। सो मैले के निधो गरेँ भन्दाखेरि चाहिँ म यो बेडमा चाहिँ सुत्ने निधो गरेँ, अनि यो बेडमा चाहिँ म सामान राख्ने निधो गरिसकेको छु। अनि त्यहाँनिर तपाईँलाई चार्ज गर्नका लागि ऊ रहेछ, सकेट रहेछ, चार्ज गर्ने म त्यहाँ गर्नेवालामा छु। त्यति मात्र होइन गाइज होइन, हामीसँग टेबल पनि छ गाइज होइन, टेबल पनि छ। ठिकै छ, ठिकै छ।